सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। प्रदेश सरकारले ल्याएको नीति कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 2 सरकारले सुशासन, विकास, कृषिलाई प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश नम्बर 2 सरकारले ल्याएको आर्थिक वर्ष 2076-77 को नीति कार्यक्रम प्रदेश सभामा प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थले प्रस्तुत गर्नुभएको छ। प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममा प्रदेशको प्रत्येक जिल्लामा विकास निर्माणलाई तीव्र गति दिन एक जिल्ला एक प्रादेशिक नमुना परियोजना बनाउने नीति प्रदेश सरकारको रहेको छ। त्यसैगरी प्रदेश सरकारले सुशासन प्रतिबद्ध रहेको जनाउँदै प्रदेशभित्र भ्रष्टाचार नियन्त्रण गर्न तथा सेवा प्रवाह चुस्त दुरुस्त बनाउन प्रदेश सुशासन आयोग गठन गर्ने गरी आयोगलाई प्रभावकारी बनाइने नीति लिएको छ। त्यसैगरी नागरिक बडापत्रको प्रभावकारी कार्यान्वयन र सेवा प्रवाहको प्रभावकारी अनुगमन गर्ने व्यवस्था मिलाउने बताउँदै प्रादेशिक सरकारको सूचनाको अधिकार नारालाई मूर्त रूप दिन आगामी वर्ष प्रदेश सूचना आयोग गठन सम्बन्धी कानुन निर्माण गर्ने लक्ष्य सरकारले लिएको जनाइएको छ। यसैगरी प्रदेश सरकार र आम जनता बीचको प्रत्यक्ष सम्पर्क कायम गर्न जनतासँग मुख्यमन्त्री कार्यक्रम सञ्चालन गरिने समेत जनाइएको छ।
सेवा प्रवाह चुस्त दुरुस्त बनाउन प्रदेश सुशासन आयोगको गठन गरी आयोगलाई प्रभावकारी बनाइनेछ। नागरिक बडापत्रको प्रभावकारी कार्यान्वयन र सेवा प्रवाहको प्रभावकारी अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। प्रादेशिक सरकार सूचनाको अधिकार नारालाई मूर्त रूप दिन आगामी वर्ष प्रदेश सूचना आयोग गठन सम्बन्धी कानुन निर्माण गर्ने लक्ष्य सरकारले लिएको छ। प्रदेश सरकार र आम जनताबीच प्रत्यक्ष सम्पर्क कायम गर्न जनतासँग मुख्यमन्त्री कार्यक्रम सञ्चालन गरिनेछ, प्रभावकारी बनाइनेछ। प्रदेश सरकारको संगठनात्मक संरचनालाई कार्यान्वयनमा ल्याइनेछ। दरबन्दी अनुसारका प्राविधिक तथा प्रशासकीय पदहरू पूर्ति गरिनेछ। कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न समय समयमा तालिमको प्रबन्ध गरिनेछ। यसका लागि जनकपुरको मिजेलियामा रहेको प्रशिक्षण प्रतिष्ठानलाई कानुनद्वारा व्यवस्थित गरी प्रदेश जनशक्ति क्षमता विकास केन्द्रको रूपमा स्तरोन्नति गरिनेछ। आगामी आर्थिक वर्षमा प्रदेश कर्मचारी र प्रहरी भर्ना गरी संहितालाई सुदृढ गर्दै लैजाने लक्ष्य प्रदेश सरकारको रहेको छ।
प्रदेश सरकारले जनतालाई सुशासनको अनुभूति दिलाउने गरी प्रदेशको 64 वटै निर्वाचन क्षेत्रमा न्यूनतम एक निर्वाचन क्षेत्र एक योजना सञ्चालन गरिने नीति लिएको छ। साथै सबै निर्वाचन क्षेत्रमा सन्तुलित र समतामूलक तरिकाले विकास निर्माणको बजेट बाँडफाँट गर्ने नीति प्रदेश सरकारले लिएको छ। साथै संघीयतालाई संस्थागत गर्न र प्रादेशिक स्वायत्तताको लागि प्रदेश सरकारले निरन्तर प्रयत्नशील रहेको फलस्वरूप प्रदेश प्रहरी कारागार करारमा कर्मचारी भर्ना सम्बन्धी ऐन लगायतका 16वटा कानुनहरू प्रदेश सभाबाट पारित भई कार्यान्वयनमा आएको र संविधानको अनुसूची 6 अन्तर्गत प्रदेशको एकल अधिकारको सूचीमा रहेको विषयहरूसँग सम्बन्धित प्रदेश लोकसेवा आयोग विधेयक, प्रदेश निजामती सेवा विधेयक, सेवा प्रदेश प्रशासन विधेयक लगायतका करिब 34वटा विधेयकहरूको मस्यौदा गर्न कार्य समेत सम्पन्न गरी प्रदेश सभा समक्ष पुर्याउन प्रदेश सरकार सफल भएको जनाइएको छ। प्रदेश सरकार सञ्चालनका लागि आधारभूत कानुनहरू निर्माण गर्न प्रदेश सरकार सफल भएको दावी गर्दै यस आर्थिक वर्षलाई संयन्त्र निर्माणको वर्षको रूपमा लिन सरकारले नीति लिएको छ। आगामी आर्थिक वर्षलाई संयन्त्र निर्माण वर्षको रूपमा लिँदै लोकसेवा आयोग, प्रदेश शिक्षक सेवा आयोग, प्रदेश भाषा संस्कृति तथा साहित्य प्रतिष्ठान, प्रदेश पर्यटन बोर्ड, प्रदेश दलित विकास परिषद, प्रदेश दुग्ध विकास बोर्ड, चलचित्र विकास बोर्ड, प्रदेश सहकारी बोर्ड, प्रदेश सडक बोर्ड, प्रदेश अनुसन्धान ब्युरो र प्रदेश तथ्याङ्क विभाग गठन गरिने नीति तथा कार्यक्रममा जनाइएको छ।
र प्रदेशभित्र रहेका छोटी भन्सारहरू प्रदेश मार्फतमा ल्याउन सङ्घीय सरकारसँग आवश्यक पहल गर्नेछ। प्रदेशमा सुविधा सम्पन्न होटलहरू स्थापनाका लागि निजी क्षेत्रलाई आकर्षित गर्न प्रदेश सरकारले विशेष छुट तथा सहुलियत दिने नीति लिएको छ। मानव सृजित फोहोर मैलाको उचित व्यवस्थापन गरिनेछ। कल कारखानाबाट हुने जङ्गलमा जडीबुटी उत्पादनका लागि आवश्यक पहल गरिनेछ।
नेपाल भ्रमण गर्ने विशेष गरी गुणस्तरीय भारतीय पर्यटकहरूको सङ्ख्या वृद्धि गराई प्रदेश नम्बर 2 लाई घुम्ने तथा मनोरञ्जनका केन्द्रको रूपमा आकर्षण गर्न उपयुक्त ठाउँहरूमा होटल व्यवसाय तथा मनोरञ्जन स्थलको स्थापनाको लागि प्रोत्साहन गरिनेछ। मिथिला पेन्टिङको ब्रान्डिङ गरी उत्पादन तथा सम्वर्धन गर्ने नीति प्रदेश सरकारले लिएको छ। यसका लागि प्रदेश कला, भाषा तथा संस्कृति प्रतिष्ठान मार्फत प्रदेशभरि मिथिला पेन्टिङ तालिम कक्षा सञ्चालन गरिनेछ।
प्रदेश सरकारले एक शहीद एक परिवार एक रोजगार योजना अन्तर्गत मधेस आन्दोलनमा शहादत प्राप्त गरेको शहीद परिवारलाई रोजगार उपलब्ध गराएको छ। यसलाई स्थायित्व प्रदान गरिने नीति लिएको छ। मधेस आन्दोलनको शहीद परिवारका रोजगार योजनाको अनुगमन तथा कार्यान्वयन, शहीद परिवारको रेखदेख, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका कार्य गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छुट्टै इकाइ स्थापना गरिने जनाइएको छ। यसैगरी मधेस आन्दोलनमा शहादत प्राप्त गरेको शहीदहरूको सन्तानहरूको अध्ययनको अभिभारा प्रदेश सरकारले लिनेछ भने मधेस आन्दोलनमा सख्त घाइते भई विकलाङ्ग भएका व्यक्तिहरूको सहयोगार्थ ती परिवारका बालबालिकालाई विशेष छात्रवृत्तिको व्यवस्था गरिने नीति लिएको छ। त्यसैगरी लोकतान्त्रिक आन्दोलनका शहीद तथा बेपत्ताहरूको परिवार र घाइतेहरूको सम्मान एवं व्यवस्थापनमा प्रदेश सरकारले उचित ध्यान दिने नीति लिएको छ। प्रदेश मिडिया काउन्सिल गठन गरी प्रदेशभित्र रहेको सञ्चार माध्यमको विकासमा सहयोग गर्ने नीति अनुसार मिडिया सशक्तिकरण तथा सञ्चारकर्मीहरूको क्षमता वृद्धि तथा सृजनात्मक कार्यमा सहयोगको लागि सञ्चार विकास कार्यक्रम ल्याइने सरकारले जनाएको छ। प्रदेशको प्रत्येक जिल्लामा विकास निर्माणलाई तीव्र गति दिन एक जिल्ला एक प्रादेशिक नमुना परियोजना बनाउने नीति सरकारले लिएको छ। प्रदेशको मुख्य आर्थिक स्रोत कृषि रहेको भन्दै कृषिलाई आधुनिकीकरण र प्रविधि मैत्री नगरी प्रदेशको उन्नति असम्भव रहेकोले कृषिमा संरचनागत गरी सामाजिक तथा आर्थिक रूपान्तरण गर्न लक्ष्य अनुसार प्रदेशलाई कृषि प्रधान बनाउने अवधारणा अगाडि बढाउने नीति सरकारले लिएको छ। श्रमिक अभाव भई कृषि क्षेत्र प्रभावकारी भएकोले विकल्पको रूपमा यान्त्रिकरणलाई बढावा दिने नीति लिएको छ भने प्रदेश 2 मा रहेको कृषि यन्त्र परीक्षण तथा अनुसन्धान केन्द्र नवलपुरबाट कृषि यन्त्र सञ्चालन सम्बन्धी तालिम प्रदान गरिने जनाइएको छ। असन्तुलित रासायनिक मलको प्रयोग न्यूनीकरण गर्न प्रारम्भिक मलको उपयोग बढाएर माटो मलिलो बनाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न प्राङ्गिक खेतीलाई प्रोत्साहन गरिने नीति लिएको छ। प्रादेशिक स्तरको प्राकृतिक र जैविक मलको कारखाना एवं जिङ उद्योग स्थापना गरिने जनाइएको छ। प्रदेशका सप्तरी, सिरहा, महोत्तरी, सर्लाही र धनुषा जिल्लालाई आँपको सुपर जोनको रूपमा तथा धनुषाको ढल्केबर, सर्लाहीको लालबन्दी सहित बागमतीसम्मको क्षेत्रलाई गोलभेडाको सुपर जोनको रूपमा विकास गरिने जनाइएको छ। रामायण सर्किट अन्तर्गत जनकपुर र अयोध्यालाई जोड्ने क्रममा राम जानकीको पदचिन्ह भएको प्रमुख ठाउँहरूलाई धार्मिक आध्यात्मिक स्थलको रूपमा विकास गर्न संघीय सरकारसँग सहकार्य गर्ने, प्रदेशको धार्मिक पर्यटनलाई व्यावसायिक बनाउन जनकपुरमा त्रेतायुग स्मरण गराउने गरी रामायण तथा मिथिला सांस्कृतिक झल्किने गरी जानकी मन्दिर र राम मन्दिरसँगै विवाह मण्डप, मणिमण्डपलाई सौन्दर्यकरण गर्ने नीति सरकारले लिएको छ।
परम्परागत ज्ञान, सिप तथा पेसा संरक्षणका लागि साना तथा घरेलु उद्योगहरू स्थापनामा प्रदेश सरकारले प्रोत्साहन स्वरूप विशेष अनुदान दिनेछ। यस अन्तर्गत बाँसको ढकिया, डाली, सुपा, भट्टारी, काठका सामग्रीहरू, छालाका सामग्रीहरू, माटाका भाँडाहरू, अरिकोच, अदौरी, चरौरी, कञ्च, सुखौच, कुभरौरी, वाल पेन्टिङ, कपडा कढाई, फुलबुट्टा, सुनको गहना, भुजा झिली, कचरी, माछा मार्ने छिरी, कटुरा, मैनबत्ती, अगरबत्ती लगायतका उद्योगहरू स्थापना तथा सिप विकासमा अनुदान दिइनेछ। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको प्रोफाइल तयार गरिनेछ। प्रदेशभित्रका प्रत्येक जिल्लामा कम्तीमा एकवटा औद्योगिक ग्राम स्थापना गर्ने कार्यलाई अगाडि बढाइनेछ। साथै प्रदेश स्तरीय ब्याङ्क, बिमा, सेयर बजार तथा धितो बोर्डको स्थापना आगामी वर्षमा गरिनेछ। औद्योगिक करिडोरलाई विकास गर्ने क्रममा सीमावर्ती भन्सार नाकालाई स्तरोन्नति लागि सङ्घीय सरकारसँग अनुरोध र सहकार्य गरिनेछ। महिला, दलित तथा विपन्न लघु उद्यमीलाई औद्योगिक उत्पादनमा सहयोग पुर्याउन एउटा छुट्टै कोषको स्थापना गरिनेछ। यस्ता समुदायलाई प्रशिक्षण, उद्यमशीलता तालिम र उनीहरूको उत्पादनलाई बजारीकरण गर्न आवश्यक सहयोग पुर्याउनेछ। गर्मीयाम सुरु भएसँगै यस प्रदेशका 8वटै जिल्लामा सर्पदंशको घटनामा वृद्धि हुने भएकोले सर्पदंश उपचारका लागि आगामी वर्ष सर्पदंश उपचार केन्द्रको स्थापना गरी एन्टिभेनम पर्याप्त मात्रामा उपलब्ध गराइनेछ। साथै सर्पदंश सम्बन्धी कच्चा पदार्थ उत्पादन, प्रशोधन तथा अनुसन्धानका बारेमा विस्तृत अध्ययन गर्नुको साथै स्नेक ह्याचरीको व्यवस्था गरिनेछ।
प्रदेश 2 अन्तर्गतको पूर्व पश्चिम राजमार्गलाई मधेस शहीद राजमार्ग घोषणा गरिने भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बाराको पथलैयादेखि सप्तरीको रूपनीसम्मको राजमार्गलाई मधेसी शहीद राजमार्ग घोषणा गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। वीरगञ्जदेखि राजविराजसम्मको 250 किलोमिटर सडकलाई मधेसी शहीद राजमार्ग घोषणा गरिने नीति तथा कार्यक्रममा जनाइएको छ। कार्यक्रममा बेटी पढाओ बेटी बचाओ अभियानलाई निरन्तरता दिइनेछ। यो अभियानलाई थप प्रभावकारी बनाउँदै सामुदायिक विद्यालयमा कक्षा 8 सम्म अध्ययन गर्ने छोरीलाई हौसला बढाउन प्रत्येक महिना 500 दरले उपलब्ध गराउने भएको छ। त्यस्तै निम्न आय भएको परिवारमा जन्मिने छोरीका लागि विशेष छात्रवृत्ति प्रदान गर्ने नीति प्रदेश सरकारले लिएको छ। त्यस्तै प्रदेश सरकारले मुख्यमन्त्री स्वच्छता अभियानलाई पनि निरन्तरता दिने भएको छ। यो अभियानलाई थप प्रभावकारी बनाउँदै आगामी वर्षदेखि प्रदेशलाई खुला दिशा मुक्त बनाउने लक्ष्य लिएको छ। टोल र बस्तीहरूमा सरसफाई अभियान सञ्चालन गर्ने र त्यसका निमित्त महिलाहरूको समूह बनाउने लक्ष्य प्रदेश सरकारको छ। आगामी आर्थिक वर्षमा प्रदेशभित्रका सबै 64वटै निर्वाचन क्षेत्रमा सन्तुलित र समतामूलक तरिकाले बजेट बाँडफाँट गर्ने नीति लिएको प्रदेश सरकारले 3 वर्षभित्र अनुसन्धान हुने फौजदारी मुद्दाको अनुसन्धान प्रदेशको न्यायाधिवक्ताले अभियोजन गर्न दिन संघीय सरकारसँग संविधान संशोधनका लागि आग्रह गर्ने जनाइएको छ। आगामी वर्ष प्रदेश सरकारले मुख्यमन्त्री साना किसान योजना सञ्चालन गर्नेछ भने प्रदेशलाई कृषि प्राण बनाउने अवधारणा अगाडि ल्याइनेछ। प्रदेशमा अनियमितता हुन नदिन सार्वजनिक खरिद ऐन बनाउने जनाएको प्रदेश सरकारले जनकपुरको मुजेलिया स्थित सिंचाई विभागको भवनमा प्रदेश जनशक्ति क्षमता केन्द्र खोल्दै आगामी वर्षसम्म दरबन्दी अनुसारको सबै कर्मचारी र प्रहरी नियुक्ति गर्ने जनाइएको छ। सप्तरीको छिन्मस्ता स्थित छिन्मस्ता शक्तिपीठको विकासका लागि छिन्मस्ता एकीकृत परियोजना सञ्चालन गर्दै पर्सादेखि सप्तरीसम्म मठ मन्दिर पर्यटकीय क्षेत्रको विकास गर्ने जनाइएको छ। गरिब जनतालाई कार्ड दिएर न्यूनतम शुल्कमा इन्धन उपलब्ध गराउने प्रदेश सरकारको भनाइ छ। नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि यसमा केही संशोधन गर्नु परे 72 घण्टाभित्र संशोधन पेश गर्न सभामुख सरोज यादवले सांसदहरूलाई भनेका छन्। आगामी जेठ 24 गते बस्ने प्रदेश सभाको बैठकमा बजेटबारे छलफल हुनेछ। प्रदेश नम्बर 2 सरकारले ल्याएको नीति तथा कार्यक्रमको सत्ताधारी पक्षले सकारात्मक रहेको भन्दै स्वागत गरेको छ भने विपक्षी दलहरूले नीति कार्यक्रम सरकारको हावादारी कुराको पुलिन्दा मात्र भएको जनाएको छ। नीति कार्यक्रमको विषयमा प्रतिक्रिया दिँदै मुख्यमन्त्री लालबाबु राउतले नीति कार्यक्रम विकासलाई मुख्य प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँले विगतमा कानुन निर्माण रहेको कारणले गर्दा विकासको कार्यमा जटिलता आएको भए पनि यसपटक भने विकासलाई बढी प्राथमिकता दिएको प्रतिक्रिया दिनुभयो।
कार्यालय नहुनु, विभिन्न संरचनाहरू हामी तयार नहुनु, आवश्यक ऐन नियम नहुनु, विभिन्न कारणहरू थिए। तर यस वर्ष त हामी कानुनहरू निर्माण गरेका छौँ। अब बहुत छिटै हामी लोकसेवा जुन सम्बन्धी विधेयक छ त्यो हामी यहीँबाट पास गर्छौँ। प्रादेशिक निजामती सेवा सम्बन्धी पनि विधेयक हामी पास गर्छौँ। त्यसैले यो वर्ष विभिन्न किसिमका जुन संरचनाहरू छन् त्यो हामी खडा गर्छौँ।
नीति तथा नीति आयोगको केही सदस्यहरूले असन्तुष्टि जनायो ऐन अनुसार प्रक्रिया पुरा गरेन भनेर।
ठिक छ। नीति आयोग भनेको के हो र? मुख्यमन्त्रीको सहयोगी न हो। नीति आयोग आफैमा स्वतन्त्र छ र नीति आयोग भनेको त्यो जसको अध्यक्ष खुद मुख्यमन्त्री हुन्छ त त्यो कहाँ छ र? त्यो त फेसिलिटेट गर्ने हो न, मुख्यमन्त्रीलाई फेसिलिटेट गर्नको लागि राखेको हो नि त, सहयोग गर्नको लागि थोरै राखेको हो। ठिक छ।
उहाँले प्रदेशको समृद्धि आफ्नो प्राथमिकता रहेको बताउनुभयो। यसैगरी राजपा संसदीय दलका नेता एवं भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले नीति कार्यक्रम सबै कुरालाई छोएर आएको कारण निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले आफ्नो पार्टी केही कुराहरूमा असन्तुष्ट रहेको भए पनि छलफलपछि सबै कुरा सम्बोधन भएको बताउनुभयो।
पहिले त राजपाको असन्तुष्टि नै थिएन। राजपा र फोरमको संयुक्त सरकार हो, त्यसकारणले नीति र कार्यक्रम, बजेट सम्पूर्ण कुरा सरकार सञ्चालन सहमतिको आधारमा चल्नुपर्छ भन्ने मान्यता मात्र हो। र नीति र कार्यक्रममा हाम्रो राजपा संसदीय दलले पनि नीति कार्यक्रम सम्बन्धी एउटा समिति बनाएको थियो। त्यो समितिले पनि धेरै कुराहरू नीति कार्यक्रमसँग सम्बन्धित विषयहरूले उनीहरूले पनि राख्नुभएको थियो मान्यज्यूहरूले। त्यो सबै कुरालाई हिजो क्याबिनेटमा नीति कार्यक्रम अन्तिम रूप प्रस्तुत हुँदा हामी सबै कुरालाई त्यसमा राख्यौँ र त्यो सबै कुराहरू त्यसमा समावेश भएर आएको।
कस्तो छ नीति कार्यक्रम?
नीति कार्यक्रम अत्यन्त व्यवस्थित, जसरी हुनुपर्ने हो, जसरी हाम्रो जो धारातलीय यथार्थ हो त्यो धारातलीय यथार्थमा टेकेर चाहिँ हामीले जनता सामुन्ने चाहिँ प्रस्तुत गर्यौँ। जसरी जनअपेक्षा अनुसार चाहिँ हामीले धेरै कामहरू गर्न नसकेको जुन अवस्था छ त्यो किन गर्न सकेनौँ त्यसको पनि कारण हामी कतिपय राम्रा कामहरू गर्न सक्यौँ, कानुनहरू निर्माण गऱ्यौँ, जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने अत्यन्त महत्त्वपूर्ण कामहरू पनि गरेका छौँ। त्यो कामहरूको जिक्र छ र अझ यो प्रदेशलाई व्यवस्थित बनाउन, समृद्ध बनाउन, विकासतिर उन्मुख गराउन, रेट अफ रिटर्न हुन्छ जसलाई हामीले कृषिमा उत्पादकत्व बढाउन, सिँचाइको व्यवस्थापन गर्न, खेत खेतमा पानी हात हातको कामको कुरा गरौँ, मधेसी शहीदको नाममा पूर्वदेखि पश्चिमसम्म प्रदेशलाई जोड्ने चाहिँ सडकको कुरा गरौँ, चाहे त्यसपछि उद्योग सञ्चालनको कुरा गरौँ, पर्यटन धार्मिक पर्यटकको कुरा गरौँ, अथवा तपाईँको सबभन्दा महत्त्वपूर्ण कुराहरू यो प्रदेशलाई उज्यालो प्रदेश बनाउने सवालको कुरा गरौँ। यो सर्वाङ्गीण रूपले यो सबै कुराहरूले छोएको छ नीति कार्यक्रम। यो नीति कार्यक्रममा टेकेर यदि हामी बजेट ल्याउन सक्यौँ र त्यो बजेटको यदि कार्यान्वयन यदि राम्रो गर्न सक्यौँ भने हामीले अपेक्षाकृत उपलब्धि हासिल गर्छौँ।
सोनलले नीति कार्यक्रममा धार्मिक क्षेत्रको विकास, कृषि, स्वास्थ्य, शिक्षा लगायत सबै क्षेत्रमा बढी ध्यान दिएको समेत बताउनुभयो। उहाँले विकासको कार्यलाई अगाडि बढाउन प्रदेश सरकारको पहिलो प्राथमिकता रहेको बताउनुभयो। त्यसैगरी राजपा सांसद रानी शर्मा तिवारीले नीति कार्यक्रम महिलाको विषयमा मौन देखिएको प्रति असन्तुष्टि जनाउनुभयो। राजपा नेपालका प्रदेशसभा सदस्य मनिष सुमनले नीति कार्यक्रम क्रमकाण्डी रूपमा मात्रै आएको बताउँदै शब्दजालमा सुन्दर रूपमा राखिएको बताउँदै धेरै कुराहरू नसमेटिएको कारण राजपाले यसमा संशोधन प्रस्ताव हाल्ने समेत बताउनुभयो। सुमनले नीति तथा कार्यक्रममा थुप्रै सुधार गर्नुपर्ने ठाउँ रहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारमा गएका युवा, प्रदेशमा देखिएका अन्धविश्वास, कुरीति, महिलाको सुरक्षा लगायतका विषयका कार्यक्रम नसमेटिएको प्रतिक्रिया दिनुभयो। सुमनले प्रदेश सरकारले ल्याएको 2076-77 को नीति कार्यक्रममा थुप्रै त्रुटि रहेको बताउनुभयो। समाजमा बढ्दै गइरहेको कुरीति र अन्धविश्वासका कारण बालबालिकाको हत्या भए पनि सरकारले ल्याएको नीति तथा कार्यक्रममा त्यसबारेमा केही नबोलेको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो।
होइन, केही कुराहरू चाहिँ अझै पनि हामीले पनि चित्त बुझेको छैन। जस्तो महिलाकै इस्युमा पनि मैले पनि के राखेको थिएँ भने बोर्डहरू समितिहरू गठन हुँदाखेरि पनि महिलाको समिति पनि एउटा गठन हुनुपर्छ जो महिलाका इस्युहरूमा काम गरौँ। अर्को कन्ज्युमरमा मैले कुरा राखेको थियो, त्यो चाहिँ एउटा आएन, तर समग्रमा मिलाउँदाखेरि ठिक छ।
तपाईँको हिसाबमा नीति कार्यक्रम
परम्पराको निरन्तरता हो। केन्द्रमा पनि सङ्घीय सरकारमा पनि एक दिन यस्तो जुडाइन्छ जुन दिन प्रदेश केन्द्रीय सरकारले वार्षिक नीति तथा कार्यक्रम तयार गर्छ। त्यो नीति तथा कार्यक्रम प्रस्तुत गर्न राष्ट्रपतिजी आउँछन्। प्रदेशमा पनि त्यसैको निरन्तरता दिइएको हो। नीति तथा कार्यक्रम वाचन गर्नको लागि प्रदेश प्रमुखलाई बोलाइयो, यसरी झिलिमिली गरियो। तर यो तेस्रो नीति तथा कार्यक्रम प्रस्तुति हो त्यही सरकारको। हामीले के देख्यौँ भने विगतका सरकारले पनि प्रस्तुत गरेका यस्ता कार्यक्रमहरू 25-30% पनि लागू हुन्छन् हुँदैनन्। ठुल्ठुला लम्बे तार कुरा गर्ने, महत्वाकांक्षी सन्दर्भहरू राख्ने र शब्दहरू कस्तो खेलाइने भनेपछि गरिनेछ, गरिँदैछ, गरिँदै जानेछ, सङ्घीय सरकारसँग समन्वय गरिनेछ।
यसले आफैमा यो नीति तथा कार्यक्रमलाई महत्वाकांक्षी दर्शाउँछ र त्यो महत्वाकांक्षी पुरा हुन्छ हुँदैनमा अझै शङ्का दर्शाउँछ। झन् यो नीति तथा कार्यक्रम परम्परा रूपी ल्याइएको हो भने पनि मैले के देखेँ भने ठुल्ठुला कुराहरू सुन्नु त बडा श्रवण कर्णप्रिय थियो, तर यही प्रदेशबाट सबभन्दा बढी युवाहरू विदेशिएका छन्। सो विदेशिएको प्रति यो प्रदेश सरकार मौन छ। तिनीहरूलाई हामीले प्रदेशमै रोक्न सक्ने वातावरण, त्यस्ता ऊर्जावान युवाहरूलाई यी रोजगारीको व्यवस्था गर्न सके वातावरणप्रति प्रदेश सरकार मौन छ। हामीले के हेऱ्यौँ भने विद्युतीकरणको अभावमा अझै पनि थुप्रा गाउँहरू अन्धकारमै छन्, त्यसको बारे पनि नीति तथा कार्यक्रम मौन छ। हामीले के देख्यौँ भने शक्ति आर्जनको लागि एकजना धामीले एकजना बालकलाई नरबलीको रूपमा बलि प्रदान गरिदिएको रहेछ, हत्या गरिदिएको रहेछ। बाराको हावाहुरीप्रति समवेदना छ, तर त्यस्ता नरबलीहरूको तपाईँलाई के भन्छ निन्दा गरिएको छैन। त्यस्तै हामीले के देख्यौँ भने 12-13 वर्ष एकजना बालिकाको यहीँ धनुषाको महेन्द्रनगरमा बलात्कार गरिएको छ। महिला सुरक्षाप्रति यो नीति तथा कार्यक्रममा अझै स्पष्ट आउनु पर्दथ्यो। नीति तथा कार्यक्रमले औद्योगिक कोरिडोर, उद्योगपतिहरूलाई उद्योग खोल्न सक्ने वातावरणप्रति अझै ठुल्ठुलो ध्यान दिन सकिन्थ्यो, तर नीति तथा कार्यक्रम राम्रै छ। अधिकांश कुरा त पुरानै निरन्तरता छन्। बेटी बचाओ बेटी पढाओ, स्वच्छता अभियान, बिमा कार्यक्रम, यी सबै पुरानै निरन्तरता छन्। नयाँ त धेरै थोक देख्न पाइएन। कृषिप्रति ठुल्ठुला गफ गरिएको छ। भगवान करोस् ती सबै कामहरू पुरा होस्। हामीले अझै के देख्यौँ भने मन्त्रीजीहरू जुन जुन निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यही त्यही निर्वाचन क्षेत्रलाई पर्यटकीय स्थल बनाउने, जुन धार्मिक संस्कृतिबाट आउनुहुन्छ त्यही हिन्दू धर्मका ती कुराहरूलाई मात्र पर्यटकीय रूपमा लिने। देश धर्मनिरपेक्ष भइसक्यो, खोइ त मुसलमानका धर्महरूका लागि यो नीति तथा कार्यक्रमले केही बोलेको, त्यो बोलेको पनि हामीले सुन्न सकेनौँ। तसर्थ धार्मिक रूपले पनि यो सहिष्णु हामीले देखेनौँ। र मन्त्रीजीहरू जुन निर्वाचन क्षेत्रमा आउने त्यही बाटो बनाउने, तीको धार्मिक स्थललाई पर्यटकीय बनाउने, तीका तपाईँलाई बाटोघाटोका त्यहाँ सुरक्षा र विकासका कुरा गर्ने, जुन मन्त्रालयबाट आउनुहुन्छ त्यही मन्त्रालयको प्रशंसा गर्ने, विगतमा गरेका ती कामहरूको थुप्रै प्रशंसा गर्ने जस्तो देखियो। समग्रमा संशोधनको आवश्यकता छ। राष्ट्रिय जनता पार्टी नेपाल यसको संशोधनको लागि क्रियाशील रहन्छ।
त्यसैगरी नेकपाका प्रदेशसभा सदस्य रामचन्द्र मण्डलले समेत नीति तथा कार्यक्रमले सन्तोष लिने ठाउँ नदेखिएको बताउनुभयो। उहाँले प्रदेश सरकारले यसलाई टेकेर बजेट ल्याउने गरिएको कारणले धेरै त्रुटिहरू रहेको बताउनुभयो। नेता मण्डलले कार्यक्रम अनुसार काम हुन्छ भन्नेमा आशंका व्यक्त गर्नुभयो। उहाँले अघिल्लो वर्षको उदाहरण दिँदै भन्नुभयो, विगतमा सरकारद्वारा प्रस्तुत गरिएको नीति तथा कार्यक्रमको 15% काम पनि भएन। कसरी विश्वास गर्ने? नीति एउटा हुने र बजेट अर्को भइदिने गरेकोले अहिले नै धेरै विश्वास गर्ने कुनै आधार नरहेको मण्डलको तर्क छ।
कार्यक्रम अब यसो समग्रमा हेर्दाखेरि चाहिँ तपाईको धेरै विषयवस्तुहरू समेटिएको जस्तो लाग्छ। लास्ट इयर पनि यसरी नै विषयवस्तुहरू समेटिएका थिए, तर त्यसमा को चाहिँ नियरली 15% सम्म पनि काम भएको हामीले अनुभूति गरेनौँ। अब नीति तथा कार्यक्रम एउटा हुने, बजेट चाहिँ अर्कै भइदिने। नीति तथा कार्यक्रमको ब्याकिङको रूपमा बजेट आउनुपर्छ, त्यो चाहिँ तपाईको लास्ट इयर चाहिँ नीति तथा कार्यक्रम अनुसारको ब्याकिङ बजेट चाहिँ योभन्दा अगाडिको बजेट आएको थिएन। अब यसपालि कस्तो हुन्छ त्यसमा भर पर्छ। तर हामीले के देख्छौँ, यसमा पनि असमानता हामीले देख्छौँ। जस्तै शहीदकै सवालमा पनि मधेसका शहीदहरूको बारेमा चर्चा गरिएको छ, जनयुद्धका शहीदहरूको बारेमा चाहिँ तपाईँको केही बोलेको छैन, त्यसमा चाहिँ असमानता हामीले अनुभूति गर्छौँ। त्यस्तै चाहिँ दलितको बारेमा केही बोलेको छ, जनजातिको बारेमा केही बोलेको छैन, हैन। यी के अरे अब धार्मिक कोरिडोरका बारेमा बोलेका छन्, तर चाहिँ तपाईँको धार्मिक स्थलहरूलाई चाहिँ अब ट्रस्टीकरण गर्ने कुरोतिर चाहिँ ध्यान दिएको छैन। यी थुप्रै लेप्सेजहरू छन् यसमा नीति तथा कार्यक्रमहरूमा। तथापि पनि भोलिका दिनमा बजेट कस्तो आउँछ र त्यसले चाहिँ तपाईँको सङ्ख्यामा मात्र बजेट जाने हो कि वास्तवमा कुन कुन नीति तथा कार्यक्रमका प्रायोरिटिजहरूलाई चाहिँ प्रमुखता दिने हो त्यसमा।
नीति कार्यक्रमप्रति सरकारमा सहभागी दलका सांसदहरू समेत असन्तुष्ट रहेका छन्। उनीहरू छुट्टा छुट्टै संशोधन प्रस्ताव हाल्ने तयारी गरेको बताइएको छ। प्रदेश सभामा प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमप्रति प्रदेश सभामा सर्वसम्मत रूपमा धन्यवादको प्रस्ताव पारित भएको छ। प्रदेश सभाको दोस्रो बैठकमा मुख्यमन्त्री लालबाबु राउतले नीति तथा कार्यक्रमको प्रति टेबल गर्नुभएको थियो। नीति कार्यक्रम टेबल भएपछि संघीय समाजवादी फोरम नेपालका सचेतक शैलेन्द्र कुमार यादवले धन्यवाद प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, जसलाई राजपा नेपालका सचेतक परमेश्वर शाहले समर्थन गर्नुभएको थियो। धन्यवाद प्रस्ताव निर्णयार्थ प्रदेश सभामा प्रस्तुत भएपछि विपक्षमा कसैले आफ्नो अभिमत नराखेपछि सर्वसम्मतले पारित भएको छ। जनकपुर धाम उपमहानगरपालिकाका सरकारी कार्यालय र संघ संस्थाका भवन नक्सा बिना नै बनेको छ। गुठीको जग्गामा निर्माण गरिएको अधिकांश सरकारी कार्यालयको उपमहानगरपालिकाबाट नक्सा पास नै नगराई संरचना निर्माण गरेका छन्। भवन संहिताको पालन गर्न यहाँका सरकारी कार्यालयले चासो देखाएका छन्। उल्टै उपमहानगरपालिकाले नक्सा पास गराउन पटक पटक गरेको अनुरोधलाई पनि बेवास्ता गरिएको छ। जनकपुर धाम उपमहानगरपालिका 4 स्थित सुविधा सम्पन्न 3 तले जिल्ला अदालत धनुषाको भवन पनि नक्सा पास नगरी बनाइएको छ। जनकपुर धाम उपमहानगरपालिकासँग अनुमति नै नली निर्माण गरिएको जिल्ला अदालतको भवन शिलान्यास 2062 साल असार 4 गते तात्कालीन प्रधान न्यायाधीश हरिप्रसाद शर्माले गरेका थिए। यसको उद्घाटन 2065 साल असार 30 गते पूर्व न्यायाधीश केदार प्रसाद गिरीले गरे। गुठीको नाममा जग्गा रहे पनि अहिलेसम्म 1 रुपियाँ बहाल नतिरेको अदालतले नक्सा पास गराउन पनि आवश्यकता ठानेन। उच्च अदालत, नेपाल बार एसोसिएसन, सरकारी वकिलको कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय लगायत नगर क्षेत्रका 82वटा सरकारी कार्यालय र सङ्घ संस्थाले नक्सा पास नै नगराई भवन निर्माण गरेका छन्। सरकारी कार्यालयलाई नक्सा पास सम्बन्धमा उपमहानगरपालिकाले पटक पटक तागेदा गरे पनि चासो नदिएको उपमहानगरपालिकाका कार्यालय नक्सा फाट प्रमुख मोहन सुर राई बताउँछन्। कार्यालयलाई नक्सा पास गराउन पहिला पनि पत्राचार गरिएको थियो, तर संघीय संरचनामा आएपछि मेयरको पहलमा गत वर्ष पनि पत्राचार गर्यौं, राईनले भने। तर नक्सा पास गराउन कुनै कार्यालयले मतलब राखेका छैनन्। संघीय मामिला मन्त्रालयको विपद जोखिम व्यवस्थापन तथा नगरपालिका योजना शाखाको पत्राचार अनुसार जनकपुर धाम उपमहानगरपालिकाले 2071 साल असार 23 गते सबै कार्यालयलाई नक्सा पास सम्बन्धमा पत्राचार गरेको थियो, तर अहिलेसम्म जिल्ला कृषि ज्ञान केन्द्र बाहेक कसैले पनि नक्सा पास गराउन तद्रुपता नदेखाएको राईनले जानकारी गराएका छन्। सरकारी कार्यालय र सङ्घ संस्थाले उपमहानगरपालिकाको मापदण्डलाई बेवास्ता गरेपछि कतिपय व्यक्ति विशेषले पनि नक्सा पास नै नगराई भवन निर्माण गरेका छन्। जनकपुर धामको बेलाकुटी, गिरनारी कुटी, बिरकुटी लगायतका मठ मन्दिरको सार्वजनिक जग्गा कब्जा गरी बनाइएको करिब 1000 घरको नक्सा पास गरिएको छैन। गुठीको जग्गा कब्जा गरी बनाइएको यी घरमा जनकपुर धाम उपमहानगरपालिका लगायत सरोकारवाला कार्यालयको मिलो मतोमा बिजुली, पानी, सडक लगायत सुविधा उपलब्ध गराइएको छ। कानुन पालन गर्ने गराउने सरकारी कार्यालयले नै बेवास्ता गरेपछि जनकपुर धाममा व्यक्ति विशेष पनि मनोबल बढेको। धनुषाका प्रमुख जिल्लाधिकारी प्रदीप राज कँडेलले सरकारी कार्यालयले नक्सा पास गराउन छिट्टै पहल सुरु गर्ने बताए। नगर क्षेत्रभित्रका सरकारी कार्यालयले नक्सा पास नगराएको खण्डमा उपमहानगरपालिकाले जुन प्रकारले कदम चाल्नु पर्थ्यो त्यसो गर्न नसकेको कँडेलको ठम्याइ छ। वर्षासँगै आएको हावाहुरीले घरको छाना उडाउँदा धनुषामा एक महिलाको ज्यान गएको छ। अर्का एकजना घाइते भएका छन्। धनुषाको मिथिला बिहारी नगरपालिका वाडा नम्बर 7 तारापट्टि पछियारी टोल घर भएकी वर्ष 72 की बरवतो देवी दासको शनिबार राति 10 बजे आफ्नै घरमा एल्बेस्टरको छाना खस्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। हावाहुरीबाट सोही घरकी 75 वर्षीय बिल्टी देवी दास घाइते भएका छिन्। घाइतेको टाउकोमा गम्भीर चोट लागेको अहिले उनको उपचार जनकपुर अञ्चल अस्पतालमा भइरहेको छ। जनकपुर धाममा एक युवकको शव झुन्डिएको अवस्थामा फेला परेको छ। जनकपुर धाम उपमहानगरपालिका 20 देपुरा रुपैठाका विवेक झाको शव घर नजिकै आँपको बगैँचामा रुखमा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। आइतबार बिहानै स्थानीयले हेरेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले युवकले झुन्डिएर आत्महत्या गरेको हुन सक्ने आशंका गरेको छ। घटना विषयमा थप अनुसन्धान भइरहेको र मृतकको शवलाई पोस्टमार्टमको लागि जनकपुर अञ्चल अस्पताल ल्याइएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।
ललितपुरको सानेपामा स्कर्पियो गाडीले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गोदावरीका गोविन्द प्रसाद शर्मा र नुवाकोटका चन्द्रमणि मुडभरी छन्। शर्माले नेपाल कृषि पत्रकार प्रतिष्ठान जोनाका अध्यक्ष समेत हुन्। महानगरीय ट्राफिक महाशाखाका प्रमुख एसएसपी बसन्त पन्थले दुर्घटना परेका दुईजनालाई नर्विक अस्पताल लगिएको पुष्टि गरे, तर उपचारको क्रममा दुवैको मृत्यु भएको उनले जनाए। उनका अनुसार कोटेश्वरबाट बल्खुतर्फ जाँदै गरेको बा 16 6 4743 नम्बरको स्कर्पियोले बा 43 प 9863 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भन्सार चोरी निकासी गरी नेपाल ल्याउँदै गरेको तयारी कपडा सहित प्रहरीले दुईजनालाई शनिबार पक्राउ गरेको छ। प्रदेश 2 प्रहरी कार्यालय र मातहतका प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले जिल्लाका विभिन्न सीमा नाकाबाट भन्सार छली गरी भारतबाट नेपालतर्फ तयारी कपडा ल्याउँदै गरेको अवस्थामा दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सिरहा नगरपालिका 14 खिरौनाका चोही खिरौनाबाट र सोही नगरपालिका 9 का 24 वर्षीय अमोद कुमार यादव र पर्सा वीरगञ्ज नगर महानगरपालिका 2 छपकैयाबाट सोही नगरपालिका 1 का 50 वर्षीय नवल किशोर दास तत्मा रहेका छन्। यादव भन्सार छली ल्याउँदै गरेको करिब 54,900 बराबरको विभिन्न प्रकारको तयारी कपडासहित प्रहरी चौकी खिरौना सिराहाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेका हुन् भने तत्मालाई रेडिमेड साडी 46 थान र 8 थान कपडासहित जिल्ला प्रहरी कार्यालय पर्सा र मातहतका कार्यालयबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। सोही टोलीले पर्सा जिल्लाका विभिन्न सीमा नाकाहरूबाट तयारी कपडा 90 थान, थानको कपडा 2 बन्डल, जिन्स प्यान्ट 12 थान, सर्ट फराक 94 थान, फुल सर्ट 28 थान, साडी 4 थान, थानको कपडा 7 थान, मटर केराउ 50 किलो सहित साइकल र 1 थान समेत बेवारिसी अवस्थामा फेला परेको बरामद गरेको छ। त्यसैगरी 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुर र प्रहरी चौकी ठाडी झिझा धनुषाबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले धनुषा विदेह नगरपालिका मैनाथपुर बोर्डर नजिक रहेको चौरीमा भन्सार छली गरी राखिएको चप्पल 44 बोरा, कपडा 2 बोरा, सुर्ती 3 बोरा गरी अन्दाजी 5,50,000 मूल्य बराबरको सामानहरू बेवारिसी अवस्थामा फेला पारी बरामद गरेको छ। पक्राउ परेका मानिसहरू तथा बरामद गरिएको सामानहरूको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गर्नुको साथै आवश्यक कारवाहीका लागि सम्बन्धित भन्सार कार्यालयमा बुझाउने प्रदेश प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली यही जेठ 25 गतेदेखि असार 1 गतेसम्म 3 दिनको भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओली स्विजरल्यान्ड, बेलायत र फ्रान्सको भ्रमणमा जान लागेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले प्रधानमन्त्री ओलीको पहिलो भ्रमण स्विजरल्यान्डको जेनेभामा हुने जानकारी दिनुभयो। जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम संगठनको 100औं वार्षिक दिवस कार्यक्रमलाई प्रधानमन्त्री ओलीले जेठ 27 गते सम्बोधन गर्ने कार्यक्रम रहेको ज्ञवालीले जानकारी दिनुभयो। त्यसपछि जेठ 27, 28 र 29 गते प्रधानमन्त्री ओलीले बेलायतको भ्रमण गर्ने कार्यक्रम छ। पत्रकार सम्मेलनमा मन्त्री ज्ञवालीले असार 14 गते मन्त्रालयले विदेश नीतिबारे सुझाव सङ्कलन गर्न कार्यक्रम आयोजना गर्न लागेको जानकारी पनि दिनुभयो। उक्त सम्मेलनमा विगतमा नेपालको विदेश नीति कस्तो हुनुपर्छ भनेर भएका अध्ययन प्रतिवेदन लगायतका विषयमा पनि छलफल हुने मन्त्री ज्ञवालीले बताउनुभयो। त्यस्तै उहाँले नेपाल अमेरिका सम्बन्धलाई थप प्रगाढ बनाउँदै लैजाने भन्दै दुई मुलुकबीच कुनै असमझदारी नरहेको जिकिर गर्नुभयो।
समस्यामा पार्ने सशङ्कित गर्ने स्थिति हामी बनाउँदैनौँ। पहिलो यो होइन। दोस्रो, अमेरिकासँग हाम्रो असाध्यै राम्रो सम्बन्ध छ। वास्तवमा भन्यो भने अमेरिकासँग दौते सम्बन्ध कायम भएपछि नै हामी बाहिरी संसारसँग ओपन अप भएका हौँ। त्यसो त बेलायतसँग त्योभन्दा अगाडिदेखि नै थियो, तर रियल सेन्समा त्यहाँबाट चाहिँ हाम्रा डिप्लोमेटिक एक्टिभिटिजहरू अगाडि बढे, त्यसपछि नै श्रृङ्खलाहरू सुरु भए हाम्रा सम्बन्धहरूका। त्यसलाई हामीले असाध्यै ठुलो महत्त्व दिन्छौँ र one of the major development पार्टनरको हैसियतले अमेरिकासँगको सम्बन्धलाई हामीले असाध्यै महत्त्व दिन्छौँ। एमबिसी कोर्सहरूमा विभिन्न कोटाहरू उपलब्ध गराउने मामलामा र यो चाहिँ युएनको पिस किपिङ मिसनमा चाहिँ उहाँको क्षमता अभिवृद्धि गर्ने सन्दर्भमा हाम्रा साझेदारीहरू पहिलेदेखि नै रहँदै आएका छन्। त्योभन्दा थप नयाँ कुराहरू केही भएको मलाई जानकारी
त्यस्तै परराष्ट्र मन्त्रालयले केही समय अघि सुरु गरेको ब्रेन गेन कार्यक्रम विदेशमा बस्ने 500 जना नेपालीहरूले दर्ता गराएको र त्यसमा 5000 नाम दर्ता हुने अनुमान रहेको जानकारी गराएको छ। उहाँले हालै राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीबाट भएको केही मुलुकको भ्रमण फलदायी रहेको पनि जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न समूहमा रहेका कम्युनिस्टलाई आफ्नो पार्टीमा समावेश भएर मूल प्रवाहमा सामेल हुन आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँमा नेत्र विक्रम चन्द्र नेतृत्वको समूहका पोलिट ब्युरो सदस्य पद्म राईलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष प्रचण्डले कुनै दिन मुलुकको समृद्ध र समाजवादका लागि विप्लव पनि यही पार्टीमा आएर जोड्नुपर्ने बताउनुभयो। उहाँले विप्लव समूहले लिएको बाटो गन्तव्यमा नपुग्ने भएकोले यही पार्टीमा आएर मूल प्रवाहीकरण हुनुपर्ने बताउनुभयो। लामो बलिदान र सङ्घर्षबाट नेपालमा कम्युनिस्ट आन्दोलन लोकप्रिय भई अहिले सत्ताको नेतृत्वमा रहेको भन्दै उहाँले सुशासन र समृद्धिको यात्रालाई सफल बनाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले समाजवादको उद्देश्यमा जोड दिएर नीति कार्यक्रम र बजेट ल्याएको उल्लेख गर्दै सापेक्षता रूपमा तल्लो वर्ग र उत्पीडित वर्गलाई प्राथमिकता दिएर समाजवादको आधार तयार गरिरहेको अन्य समूहका केही कम्युनिस्टका नाममा छरिएर रहन नपर्नेमा जोड दिनुभयो।
पार्टीकै नेतृत्वमा समृद्धि विकास र हामीले जे भनेका छौँ समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा पूरा गर्ने सम्भावना छ अहिले नेपालमा। संसारभरिमा नेपाल नै त्यस्तो देश हो जहाँ कम्युनिस्ट पार्टीको नेतृत्वमा समृद्धिको माध्यमबाट समाजवादको आधार तयार पार्ने र समाजवादतिर अगाडि जाने वैधानिक शान्तिपूर्ण रूपले काम गर्ने सम्भावना पैदा भएको छ। यो सम्भावना सजिलै पैदा भएको होइन। हिजो हजारौंको बलिदान नभएको भए, हिजो सशस्त्र र शान्तिपूर्ण आन्दोलनको श्रृङ्खला 7 सालदेखि 6 सालदेखि भनौँ लामो श्रृङ्खला पार नगरेको भए र पछिल्लो चरणमा जनयुद्ध र जनआन्दोलनमा हजारौंको बलिदान, हजारौं घाइते अपाङ्ग, हजारौं बेपत्ता र लाखौं लाख जनताको सहयोग सहभागिता नभएको भए यो फेरि सजिलै बनेको हो भनेर ठान्न चाहिँ हुँदैन। लामो सङ्घर्ष र बलिदानको श्रृङ्खलाको बीचबाट नै अहिले देशमा कम्युनिस्ट आन्दोलन सबैभन्दा पपुलर लोकप्रिय भयो। झन्डै 2/3 बहुमत लोकप्रिय मत प्राप्त गरेर हामी सरकारको नेतृत्व गर्दैछौँ र जनताले हामी माथि ठुलो भरोसा गरेको छ, ठुलो आशा गरेको छ।
पार्टी प्रवेश कार्यक्रममा नेता राईले पछिल्ला समयमा कतिपय घटना र अवस्थाका कारण हिंसात्मक लडाईँ गर्दा कुनै शक्तिले केही नपाउने र देश र जनताले फेरि दुख पाउने भएकोले सो समूह परित्याग गरेको बताउनुभयो।
दुईटा शक्ति बिचमा टकराव त होला, एउटाले अर्कोलाई पछार्ने कुरा त होला, तर राष्ट्र र जनता मुख्य कुरा हो। राष्ट्रले के पाउने, जनताले के पाउने भन्दै जाँदा मैले सरकारको तर्फबाट वार्ता कमिटी, वार्ता टोली गठन गरेपछि म अलि लालायत भएँ। वार्ता त हुनैपर्छ, किनभने देश सङ्कटमा गयो भने, देश द्वन्द्वमा गयो भने राष्ट्र र जनताले क्षति बेहोर्नु बाहेक अर्को केही उपलब्धि हुने छैन। त्यसो भएको हुनाले मैले आफ्नो विवेक अनुसार, आफ्नो बुझाइ अनुसार मैले वार्ताको पहल गरिरहेको थिएँ। यही प्रक्रियामा मैले वार्ता टोलीका पूर्व संयोजक सोमप्रसाद पाण्डेज्यूलाई मैले भेटेँ, किनभने हामी अलिक पुरानो साथी पनि भएको हुनाले भेटेँ र मैले भाव बुझेँ, एउटा केही राजनीतिक गतिविधि हुनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ भन्ने मैले भाव पाएँ र मैले उहाँ मार्फत नै अलिक माथिल्लो कमिटीमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका लिडरहरूसँग पुग्ने सन्दर्भमा मैले भेटाएँ। अहिले हाम्रा बसिराख्नु भएको छ गृहमन्त्रीज्यू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पार्टीको अध्यक्षज्यू बसिराख्नु भएको छ। मैले उहाँहरूको कुरा सुनिसकेपछि वास्तवमा निकै ठुलो काम गर्नु खोजिरहेको उत्साह, एउटा चाहिँ चाहना, एउटा जिज्ञासा, एउटा तयारी, एउटा आकाङ्क्षा बोकेको मैले देखेँ र हामीले बाहिरबाट बसेर जे बुझिरहेको छौँ त्यस्तो होइन रहेछ चिज त भन्ने लाग्यो र पहिलो भेटमै म उत्साहित पनि भएँ।
पूर्व भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री समेत रहनुभएका राई पहिलो संविधान सभा निर्वाचनमा भोजपुर क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको थियो। अध्यक्ष प्रचण्ड सहित पार्टीका सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापा, महासचिव विष्णु पौडेल लगायतले राईलाई स्वागत गरेका थिए। राष्ट्रिय जनता पार्टी नेपाल राजपाले स्थानीय तहमा हालै लोकसेवा आयोगले गरेको पदपूर्ति आवाहनप्रति आपत्ति जनाएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै राजपा सांसद लक्ष्मणलाल कर्णले संविधानले परिकल्पना गरेको समावेशी मान्यता विपरीत रहेको बताउनुभयो। कर्णले पदपूर्तिको विज्ञापन सच्याउन माग गर्दै संवैधानिक निकायका हरेक पदपूर्तिमा समेत समावेशी सिद्धान्तको पालन नभएको जिकिर गर्नुभयो। संघीय लोकसेवा आयोगले संविधान र संघीयताको मर्म विपरीत विज्ञापन आह्वान गरेको कर्णको भनाइ छ। उहाँले संविधानमा प्रदेश लोकसेवाले आफ्नो र स्थानीय तहको पदपूर्तिको अधिकार केन्द्रले हनन गरेको बताउनुभयो।
विभिन्न आयोगको समानुपातिक समावेशी हुँदैन। अहिले त 9000 भन्दा बढी सिट लोकसेवा आयोगले निकालिराखेको छ। लोकसेवा आयोगले पनि अब नमान्ने यो संविधानलाई, जुन मधेसी, जनजाति, मुस्लिम, थारू आदिलाई जुन दिइराखेको छ समानुपातिक समावेशी 9000 को निकाल्दाको अवस्थामा पनि दिएन। अब यो संविधान कसले मान्ने? आयोगले नमान्ने, सरकारले नमान्ने, न्याय परिषदले पनि नमान्ने हो भने कसले मान्ने यो संविधान? यदि सरकारले नै मान्दैन, संवैधानिक आयोगले नै संविधान मान्दैन भने जनताले मात्रै मान्ने यो संविधान? जनतालाई जबरजस्ती मनाउन मात्रै बन्या हो यो संविधान। यो लोकसेवा आयोगले यस किसिमको जुन निकालेको छ त्यसमा व्यापक विरोध सर्वत्र भइराखेको रहेछ र यत्रो विरोध हुँदा हुँदाखेरि पनि मैले निकालेको ठिक छ भन्न पाइन्छ? के उसले संविधान हेर्न पाइँदैन? दोस्रो कुरो के रहेछ भने हामीले कर्मचारी नियुक्ति केवल सङ्घको मात्रै होइन, प्रदेशलाई पनि अधिकार दिएका छौँ। प्रदेशमा पनि लोकसेवा आयोग रहन्छ, प्रदेशले नियुक्ति गर्छ आफ्नो र स्थानीय निकायको। तर अहिले प्रदेशलाई व्यवस्था गरिकन, स्थानीय तहलाई व्यवस्था गरिकन लोकसेवा आयोग जुन केन्द्रमा रहेछ सङ्घीय कर्मचारीको मात्रै नियुक्ति गर्नुपर्नेमा अहिले समग्र देशको उसले निकालेको छ नियुक्तिको लागि। के त्यो पाइन्छ? त्यो व्यवस्था संवैधानिक व्यवस्था हो। त्यसकारणले सभामुख महोदय, म निवेदन गर्छु यस्तो कुरामा अविलम्ब जुन संविधान कानुनमा व्यवस्था छ त्यसका पालन होस्।
त्यस्तै उहाँले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्ष 2076-77 को राजस्व र व्ययको वार्षिक अङ्क तालिका माथि नपरेको प्रश्न पार्नु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा काङ्ग्रेसका सांसदहरूले अनुसूचीमा त्रुटि देखिएको भन्दै ध्यान आकर्षण गराएपछि अर्थमन्त्री खतिवड़ाले राजस्व र व्ययको अनुसूची विवरणमा स्थानीय र प्रदेश तहका राजस्वमा जाने केही अङ्क मात्र प्रविधि कारण त्रुटि देखिएको र त्यसलाई सच्याइएको बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले संघीयता कार्यान्वयन गर्न बजेटले उच्च प्राथमिकता दिएको र आन्तरिक ऋण 172 अरब भन्दा माथि नजाने प्रश्न पार्नुभयो। यसअघि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले अर्थमन्त्रीले आर्थिक वर्ष 2076-77 को राजस्व व्ययको वार्षिक अङ्कको अनुसूचीमा त्रुटि देखिएको भन्दै अर्थमन्त्रीले जवाफ नदिएसम्म सदन अगाडि बढ्न नसक्ने बताउनु भएको थियो।
स्थितिमा अघिल्लो वर्षको बजेट रह्यो भन्छ। यसबारेमा स्पष्ट नभइकन संसदले दिएको अधिकारभन्दा बाहिर गएर आन्तरिक ऋण उठाउने काम सरकारले गर्न पाउँदैन। यसबारेमा अर्थमन्त्रीज्यूको स्पष्टीकरण आवश्यक छ। त्यो स्पष्टीकरण चित्त बुझ्दो भए मात्रै बजेटमाथिको छलफल अगाडि बढ्न सक्छ। त्यही अनुरोध गर्दछु। धन्यवाद।
सङ्घीयता कार्यान्वयनको सन्दर्भमा राजस्व सङ्कलन गरेर सङ्घमा रहने राजस्व सङ्घीय सञ्चित कोषमा रहन्छ, प्रदेश र स्थानीय तहमा जाने राजस्व विभाज्य कोषमा जान्छ। केही प्राविधिक त्रुटिका कारण प्रदेश र स्थानीय तहमा जाने राजस्व पनि सङ्घीय सञ्चित कोषमा जाने रकममा जोडिएकोले त्यो अन्यथा भएको हो। त्यो रकम त्यो मिलाइसकेको छ र त्यसले अरू अङ्कमा कुनै प्रभाव पार्दैन। त्यो एउटा अङ्क मिलाउने साथ अरू अङ्क मान्य सदस्यज्यूले भने अनुसारको सबै मिल्छ। र आन्तरिक ऋण हामी 172 अर्बको जुन सीमा हो त्योभन्दा माथि नउठाउने गरी नै त्यो प्रबन्ध हुन्छ। त्यसले गर्दाखेरि अघिल्लो आर्थिक विधेयक, आर्थिक ऐन, विनियोजन ऐनले दिएको अधिकारभित्रै रहेर सम्पूर्ण कुराहरू कार्यान्वयन हुनेछन्। बरु थप केही कुराहरू म अहिले नै संसदलाई म जानकारी गराउन उपयुक्त ठान्दछु।
बैठकमा सत्तारूढ दलका सांसद खगराज अधिकारीले संघीय संसदको बैठक कक्षमा सांसदको आसनका लागि राखिएको कुर्सीको समयमा मर्मत नहुँदा सांसदले दुःख पाएको बताउनुभयो। सांसद अधिकारीले बिग्रिएको कुर्सीको भाग उठाएर सभामुखलाई देखाउँदै कुर्सी मर्मत गर्न ध्यान आकर्षण गराउनुभयो।
म यहाँबाट लडेको, त्यसकारणले अब यहाँ त छलफलै गर्नुभन्दा पहिले अब यो अहिलेसम्म दुर्घटना भएको छैन, बचिया छ, तर यो कतिपटक भन्नुपर्ने हो संसद सचिवालयले अब आगामी दिनमा यस्ता कुर्सीहरू कम्तीमा नराखियोस्, यो त धराप भयो। त्यसकारण यो त धेरै गम्भीर आपत्तिको विषय भएको हुनाले ज्यान जोगाइ पाऊँ भन्नुपर्ने अवस्था आयो। धन्यवाद।
यसपछि सभामुख कृष्णबहादुर महराले आफ्ना ध्यानाकर्षण भएको बताउनुभयो। बैठकको शून्य समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले दुई अध्यक्षले आलो पालो सरकार चलाउने कुरा विवाह समारोहमा शोक धुन बजाए जस्तै हुने टिप्पणी गरेका छन्। आइतबार प्रेस संगठन नेपालले सिन्धुलीगढीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बास्कोटाले यस्तो टिप्पणी गरेका हुन्। आलो पालो सरकारको नेतृत्व गर्ने बारे दुवै अध्यक्षले बोल्दै नबोलेको कुरा मिडियाले उचालेर तरङ्गित बनाएको उनको आरोप छ। पार्टीको एकता र सरकारको नेतृत्वबारे दुवै अध्यक्षलाई आफ्नो भूमिका र कार्यभारका बारे राम्रो थाहा छ। मन्त्री बास्कोटाले भने दुई अध्यक्षले आलो पालो सरकारको नेतृत्व गर्ने कुरा धुमधामसँग भइरहेको विवाहमा शोकधुन बजाए जस्तो हो। उनले आलो पालो सरकारमा कुनै विवाद नभएको प्रश्न पारे। दुवै अध्यक्षमाथि देशको समान जिम्मेवारी रहेको उनको भनाइ छ। केही दिनअघि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक टेलिभिजन अन्तर्वार्तामा दिएको अभिव्यक्ति अहिले नेकपा वृत्तमा विवादका लागि मसाला बनेको छ। एकताका बेला भएको सहमति अनुसार आलो पालो सरकारको नेतृत्व गर्ने प्रचण्डले बताएका थिए। सोही सहमति अनुसार 12-13 महिनापछि आफू प्रधानमन्त्री बन्ने उनको भनाइ थियो। मिडियामा यो विषयमाथि बहस सुरु भएपछि स्वयं प्रचण्डले आफूले यस्तो अभिव्यक्ति नदिएको तर मिडियाले गलत व्याख्या गरेको टिप्पणी गरिसकेका छन्। सोही विषयमा बोल्दै मन्त्री बास्कोटाले यस्तो टिप्पणी गरेका हुन्। थरुहट थारूवान राष्ट्रिय सम्मेलन तयारी समितिले टीकापुर घटना पश्चात षड्यन्त्रपूर्वक विभिन्न अभियोगमा झुटा मुद्दा लगाई फसाइएका थरुहट राजबन्दीहरूलाई सरकारले मुद्दा फिर्ता खारिज तथा आम माफी गरी बन्दीहरूलाई निशर्त रिहाई गर्नुपर्ने माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले टीकापुर घटनाबारे सत्य तथ्य छानबिन गर्नको लागि तात्कालीन गिरीशचन्द्र लाल नेतृत्वको न्यायिक समिति, सर्वदलीय संसदीय समिति र राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन तुरन्त सार्वजनिक गर्नुपर्ने माग राखेको छ। कार्यक्रममा थरुहट नेता लक्ष्मण थारूले आफू 42 महिना लामो जेल जीवनपछि पहिलो पटक मिडियामा आएको सुनाउँदै आफू फेरि मर्न तयार भएर शान्तिपूर्ण आन्दोलनमा जुटेको बताउनुभयो। उहाँले आफूहरू घर पसलमा आगो लगाएको र उल्टै राज्यबाट झुट्टा मुद्दा खेप्नु परेको पीडा पनि पोख्नुभयो। त्यस्तै उहाँले टीकापुर घटनाबारे लाल आयोगको प्रतिवेदन तुरुन्त सार्वजनिक गर्न माग गर्नुभयो।
अन्यायपूर्ण व्यवहार सहन सक्दैनौँ। भदौ 7 गते आउने भदौ 7 गते हामी थरुहट विद्रोह दिवस, थारूहरूको विद्रोह दिवसलाई हामी सम्मान गर्दै भदौ 7 गते टीकापुरमै हामी राष्ट्रिय सम्मेलन गर्दैछौँ। राष्ट्रिय सम्मेलनमा अब हुने राष्ट्रिय सम्मेलनले जे फैसला गर्छ त्यही त्यही अनुरूप हामी अगाडि बढ्दैछौँ। आउने भदौ 7 गते कैलालीको टिकापुरमा हामी 1 लाखदेखि 5 लाख थारू हामी उतार्ने तयारीमा छौँ।
कार्यक्रममा थरुहट थारूबान राष्ट्रिय सम्मेलन तयारी समितिका संयोजक मीनराज चौधरीले नेपालमा रहेका सबै वर्ग समुदाय मागहरू पूरा गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै समितिले थरुहट आन्दोलनको क्रममा दुखद टिकापुर घटना पश्चात 2072 भदौ 8 गते निषेधाज्ञा कर्फ्यू लागेको समय थारूहरूको घर र पसल व्यवसायिक केन्द्रहरूमा गरिएको आगजनी, लुटपाट, डाका चोरी गर्न तथा संलग्न अपराधीहरूलाई तुरन्त पक्राउ गरी कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्नुपर्ने माग गरेको छ। नेपाल दलित विद्यार्थी संघले लोकसेवा आयोगले यही जेठ 15 गते सार्वजनिक गरेको विज्ञापन संविधानको मूल मर्म र भावना विपरीत आएको भन्दै परिमार्जनसहित प्रकाशित गर्नुपर्ने माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले आयोगले आफूहरूको माग सम्बोधन नगरे चरणबद्ध आन्दोलनमा उत्रिने समेत चेतावनी दिएको छ। यही जेठ 25 गतेबाट विज्ञापनको विरोधमा पहिलो चरणमा देशभरि विरोध प्रदर्शन गर्ने र लोकसेवा आयोगको काठमाडौँ स्थित मुख्यालयमा धरना दिने कार्यक्रम रहेको संघले जनाएको छ। पहिलो चरणको संघर्षका कार्यक्रम सम्पन्न गरिसक्दा पनि आयोगको ध्यानाकर्षण भई उक्त विज्ञापन नसच्याए आफूहरू अर्को चरणको सशक्त आन्दोलन गर्न बाध्य हुने संघको चेतावनी छ। संघले दोस्रो चरणमा आयोगको मुख्यालयमा धरना दिने र तालाबन्दी गर्ने सम्मको तयारी गरेको छ। कार्यक्रममा संघका अध्यक्ष वीर बहादुर कमल विश्वकर्माले पनि लोकसेवा आयोगको हालै सार्वजनिक गरेको विज्ञापनमा दलितलाई उपेक्षा गरेको आरोप लगाउँदै तात्काल उक्त विज्ञापन सच्याउन माग गर्नुभयो।
गल्ती भयो र यो फेरि 16% पुर्याउँछौँ भनेर त्यतिखेर पनि यो नेपाल दलित विद्यार्थी सङ्घले त्यसको सङ्घर्ष आन्दोलन गराएको थियो। नेपाल दलित विद्यार्थी सङ्घ यो नेपालका दलितहरूको विषय, शैक्षिक मुद्दाहरूको विषयमा र नेपालका समावेशी सिद्धान्तको बारेमा निकै ठुलो सङ्घर्ष बलिदान गर्दै आएको तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र अहिले भर्खरै नेपाल यो सँगसँगै नेपाल दलित सङ्घको महाधिवेशनको बारेमा नि हाम्रा वरिष्ठ उपाध्यक्षज्यूले भनिसक्नु भएको छ। जेठको 25, 26, 27 मा घोषणा गरिएको महाधिवेशन फेरि असारको 25, 26, 27 मा रूपन्देहीमा घोषणा गरिएको छ। त्यसलाई हामीले दलित विद्यार्थी सङ्घको तर्फबाट सहज र सरल रूपले सहयोग गरेर अधिवेशनलाई सम्पन्न गर्ने कुराहरू यहाँ जानकारी गराउँदै मूलत हामीले यो सरकारले लोकसेवा आयोगमा जसरी यो दलितहरूप्रति दिइने जुन कोटा थियो संरक्षणको त्यो इन्क्लुसिभका त्यसलाई चाहिँ कुल्चेर अहिले जुन आफ्नो मनमानी ढङ्गले आफ्नो तरिकाले भएका नीति नियम र विधि र विधानलाई तोडेर जसरी अगाडि बढिरहेको छ, नेपाल दलित विद्यार्थी सङ्घले आज यो पत्रकार मार्फतबाट रिपोर्टर्स क्लबको यो मञ्चबाट देशैभरका दलित विद्यार्थी साथीहरू, दलित कर्मीहरू, दलित नेताहरूलाई यो अवगत गराउँदै नेपाल दलित विद्यार्थी सङ्घले अब यही 25 गतेबाट हामीले आन्दोलनको एउटा रूपरेखा तयार गरेर 25 गतेबाट माइती घर मण्डलाबाट हामीले आन्दोलनको तयारी गरेका छौँ।
त्यस्तै वरिष्ठ उपाध्यक्ष डीबी सुनारले संविधानको व्यवस्था बमोजिम विज्ञापन नआएकोमा आक्रोश पोख्नुभयो। नेपाल दलित संघको केन्द्रीय महाधिवेशन नभएको 7 वर्ष बितिसक्दा पनि अहिलेसम्म महाधिवेशन नभएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। चट्याङका कारण मकवानपुर गढी गाउँपालिका बुङदलमा एक महिलाको मृत्यु भएको छ। राति हावाहुरीसँगै आएको चट्याङ लागेर अर्की एक महिला घाइते भएका छिन्। चट्याङ लागेर बुङदल देउरालीकी 26 वर्षीय बिमला घलानको घटनास्थलमै मृत्यु भएको छ भने कान्छी माया सङत्याङ घाइते भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीका अनुसार घाइते सङत्याङको हेटौरा अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी चट्याङ लागेर सन्तलाल दोङको घरमा आगो लागेको स्थानीयले जनाएका छन्। 20 दिन अघि पनि सोही स्थानमा चट्याङ लागेर फुलमाया पाखरिनको मृत्यु भएको थियो। चट्याङका कारण निरन्तर मृत्यु हुने र घाइते हुँदा पनि सम्बन्धित निकायले अर्थिङ डाउन लगायतका रोकथामका उपाय नगरेको भन्दै स्थानीयवासी आक्रोशित बनेका छन्। मालवाहक गाडी उपत्यकामा दिउँसो चल्न नपाउने भएका छन्। यातायात व्यवस्था विभागले दिउँसो मालवाहक गाडी उपत्यकामा चल्न नदिने निर्णय गरेको हो। यो निर्णय असार 1 गतेदेखि लागू हुने यातायात व्यवस्था विभागका महानिर्देशक कुमार प्रसाद दाहालले जानकारी दिनुभयो। निर्देशक दाहालका अनुसार यो नियम लागू भएपछि बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म उपत्यकाभित्र मालवाहक गाडी चलाउन पाइने छैन। अत्यावश्यक सामान ढुवानीका लागि भने निश्चित सवारीलाई छुट दिएको छ। दुध, तरकारी, फलफूल, पानी, खोक्रा, चल्ला, पेट्रोलियम पदार्थ लगायतका ढुवानीमा प्रयोग हुने सवारीको हकमा भने यो नियम लागू हुने छैन। अब आर्थिक समाचार। आर्थिक वर्ष 2076-77 को राजस्व व्ययको बजेटमाथि प्रतिनिधि सभा बैठकमा आइतबारदेखि छलफल सुरु भएको छ। बैठकमा सांसदहरूले आर्थिक समृद्धि हासिल गर्न आएको हुँदा यसलाई कार्यान्वयनमा उतार्न सरकारलाई सुझाव दिएका थिए। बजेटले ज्येष्ठ नागरिक भत्ता वृद्धि, पूर्वाधार विकास, सामाजिक क्षेत्रमा बजेट वृद्धि सकारात्मक भएको उनीहरूको भनाइ छ। छलफलमा भाग लिँदै नेकपा सांसद योगेश भट्टराईले बजेटले आर्थिक सामाजिक रूपान्तरित गर्न ढंगले परिभाषित गरेको सामाजिक सुरक्षा, उत्पादन वृद्धि, पूर्वाधार विकास आदिलाई प्राथमिकता दिएको हुँदा यसको प्रभावकारी कार्यान्वयनमा उतार्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका सांसद डाक्टर वीरेन्द्र रिजालले बजेट अति महत्वाकांक्षी लक्ष्य लिएको हुँदा कार्यान्वयन हुन नसक्ने, बजेट वितरणमुखी रहेको र सातवटै प्रदेशमा पुँजीगत खर्च बढाउने संयन्त्र बनाउनु पर्ने बताउनुभयो। राष्ट्रिय जनता पार्टीका सांसद महन्त ठाकुरले तराई मधेसमा रहेको पोखरी सुक्ने अवस्थामा रहेको त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउँदै पोखरी संरक्षण र सिँचाइको उपयोगमा ल्याउन माग गर्नुभयो। संघीय समाजवादी फोरमका सांसद प्रदीप यादवले बजेटले प्रदेश नम्बर 2 लाई विभेद गरेको, बजेटका कार्यक्रम पहुँचका भरमा आएको भन्दै बहुचर्चित निजगढ विमानस्थल समयमै सम्पन्न गर्न ध्यान नदिएको बताउनुभयो।
सकारात्मक छन् र यसलाई म सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र अर्थमन्त्रीजीलाई धन्यवाद दिन पनि चाहन्छु। सभामुख महोदय, त्यसै गरिकन यो बजेटले थुप्रै पूर्वाधारका विकासमा खास गरिकन आगामी वर्ष, हाम्रो अघिल्लो वर्ष हामीले भन्दै आयौँ कि अघिल्लो वर्ष मूलत हामीले एउटा सङ्घीयताको जग बसाउने, आर्थिक समृद्धिको निम्ति जग बसाउने, कानुनहरूको व्यवस्थापन लगायतको संरचनागत व्यवस्थापनमा हामीले समय खर्च गर्नु पर्यो भनेर भन्दै आएको सन्दर्भमा आगामी वर्ष मूलभूत हिसाबले आर्थिक समृद्धिको, द्रुत आर्थिक समृद्धिको वर्ष हुनेछ भन्ने जुन घोषणा गरेको छ माननीय अर्थमन्त्रीजीले, त्यो कुरालाई ध्यान दिँदै ठुल्ठुला पूर्वाधारका क्षेत्रमा परिणाममुखी हुने ढङ्गले आउने वर्ष कतिपय त्यसलाई सम्पन्न गर्ने ढङ्गले बजेटहरू प्रस्तुत गर्नुभएको छ, विनियोजन गर्नुभएको छ।
अनि चालु खर्चहरू, यी दायित्वहरू कसरी पुरा हुने हो अर्थमन्त्रीजी, त्यो आधार अहिलेको बजेटले दिन सकेन। आशा थियो इतिहास रच्ने आधार वर्षपछिको बजेटले इतिहास निर्माण गर्ने बाटो समात्छ, समातेन। आयातमा आधारित राजस्वको सतहमा गुलियो लगाएर बाँड्नु भएको छ वितरणमुखी कार्यक्रम। खाडीमा दुःख गरेर हो, पसिनाले अर्को पुस्ता पनि चम्किन्छ, तर खाडीमा ज्यानै जोखिम हालेर पसिना बगाउनेहरूले पठाएको रकम वितरणमुखी कार्यक्रममा बाँडेर आउने पुस्ताको भविष्य बन्दैन।
मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु कि उहाँले भन्नुभएको छ कि प्रदेश नम्बर 2 लाई चाहिँ घर घरमा बिजुली अन्धकार मुक्त प्रदेशको रूपमा चाहिँ प्रदेश नम्बर 2 हुनेछ र पर्याप्त यो सौर ऊर्जाको उपयोग गरेर त्यहाँ चाहिँ घर घरमा बिजुली पुर्याउने यसमा प्रतिबद्धता देखाएको छ। प्रतिबद्धताको रूपमा त धेरै कुरा छ, सतह सिँचाइ गर्ने, त्यसपछि भूमिगत सिँचाइको कुरा पनि तराई मधेसमा आएको छ।
तर यसपालि चाहिँ बजेट राखिएको छैन। गत वर्षमा 1 अरब 43 करोड बजेट थियो, 1 अरब 43 करोड बजेटमा 30 अरब खर्च भएको छ र खास गरेर 110 बिघा जग्गा अतिक्रमण गर्नुपर्नेमा त्यसमा 30 बिघासम्म भएको छ। त्यसकारण म सामान्य सभामुख महोदय मार्फत अर्थमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु कि बहुचर्चित इन्टरनेसनल विमानस्थल जुन निर्माण भइरहेको छ निजगढलाई चाहिँ स्पेसल बजेटको रूपमा यसपालि नै राख्नु पर्यो। नभए यसरी चाहिँ विभेद गर्न जाने हो भने अब पोखरालाई दिने निजगढलाई नदिने भने हामी बिच द्वन्द्व बढ्छ र हामी बिच चाहिँ विभेद हुन्छ। यस
त्यस्तै नेकपा सांसद हृदय त्रिपाठीले उठ्न नसकेको राजस्व उठान गर्न कार्यदल गठन गर्न सुझाव दिनुभयो। नेकपा सांसद सत्य पहाडीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको उन्नयन र कर्णाली प्रदेश समृद्धिका विशेष सम्बोधन गर्न माग गर्नुभयो। प्रतिनिधि सभा बैठकमा 3 दिन बजेटमाथि छलफल हुनेछ। एएनआईबीएलएस क्यापिटलले नेपालमै पहिलो पटक खुलामुखी सामूहिक लगानी कोष आयोजना अन्तर्गत एनआईबीएल सहभागिता फण्ड नामक योजना सञ्चालनमा ल्याएको छ। एनआईबीएल सहभागी फण्ड 5 करोड इकाइ युनिट निष्कासन खुला गरिएको छ, जसमध्ये पुँजी बीमा बापत 10 लाख इकाइ योजना व्यवस्थापक एनआईबीएल यस क्यापिटल र 65 लाख इकाइ कोष प्रवर्धन नेपाल इन्भेस्टमेन्ट ब्याङ्कलाई सुरक्षित गरिएको छ। बाँकी 4 करोड 25 लाख इकाइ सर्वसाधारणलाई खुला गरिएको हो। यस चरणमा चरणबद्ध रूपमा आवेदन दिन सकिनेछ। पहिलो चरणमा भने सर्वसाधारण लगानीकर्ताले 1 करोड 25 लाख इकाइका लागि मात्र आवेदन दिन सक्नेछ। यसमा जेठ 22 गतेसम्म आवेदन दिन सकिनेछ। यस अवधिमा सबै इकाइ बिक्री नभएमा असार 16 गतेसम्म आवेदन खुला रहनेछ। एनआईबीएल सहभागिता फण्डमा न्यूनतम 100 इकाइदेखि अधिकतम 2,50,000 इकाइसम्म आवेदन दिन पाइनेछ। तात्कालको लागि योजना व्यवस्थापक र कोष प्रवर्धकको निश्चित शाखा कार्यालयहरूलाई खरिद बिक्रीको लागि जिम्मेवारी दिने तयारी भएको एनआईबीएलले जनाएको छ। उक्त योजनाको शुभारम्भ गर्दै नेपाल धितो पत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले कुल पुँजी बजारमा नयाँ अध्याय थपिएको बताउनुभयो। नेपालमै पहिलो पटक खुलामुखी योजना सञ्चालनमा आएको भन्दै उहाँले लगानीकर्ताहरूलाई थप नयाँ लगानीको बाटो खुल्ला भएको बताउनुभयो। उहाँले पुँजी बजार विस्तारको क्रममा रहेको बताउँदै पर्याप्त व्यवस्था गर्न आवश्यक रहेको धारणा पनि राख्नुभयो। खुलामुखी योजनाले लगानीकर्ताहरूलाई फाइदा पुग्ने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। केन्द्रीय मन्त्रीमण्डल गठनप्रति असन्तुष्ट बनेको भारतको बिहार राज्यका मुख्यमन्त्री नीतीश कुमारले आफ्नो मन्त्रीमण्डलमा भारतीय जनता पार्टीलाई सहभागिता नगराउने भएका छन्। प्रधानमन्त्री मोदीले मन्त्रीमण्डलमा जनता दल युनाइटेडलाई एक मन्त्री मात्र दिने भएपछि मन्त्रीमण्डलमै सहभागी नभएको सो दलले बिहारमा भाजपालाई सहभागी नगराउने तयारी गरेको हो। नीतीश कुमारले आज दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरेका छन्। बिहारमा भाजपाका केही नेताहरूलाई बिना विभागीय मन्त्रीका रूपमा शपथ गराइसकिएको छ। यसरी शपथ खाइसकेका र मन्त्रालय नपाएका भाजपाबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले पनि जिम्मेवारी नपाउने भएका हुन्। सन् 2017 को जुलाईमा नीतीश कुमारले भाजपासँग मिलेर सरकार गठन गरेका छन्। तर हाल केन्द्रीय मन्त्रीमण्डलमा आफ्नो पार्टीको प्रतिनिधित्व कम गराइने भएपछि उनी असन्तुष्ट बनेका हुन्। भाजपाले भने एक्लै बहुमत प्राप्त गरेपछि आफ्नो चुनावी गठबन्धनमा रहेर साना दललाई कम महत्त्व दिएको छ। चीनले आज अर्थात् जुन 1 देखि केही अमेरिकी उत्पादनमाथि भन्सार कर थपेको छ। अमेरिकाले उत्पादन गरेको झन्डै 60 अर्ब अमेरिकी डलरका सामानको सूचीमध्ये केही सामानको लागि छुट्टा छुट्टै कर बढाइने चिनिया राज्य परिषदका भन्सार कर समितिले जनाएको छ। समितिले जनाए अनुसार यसरी लिने थप करमा सामान अनुसार थप 25%, 20% र 10% भन्सार कर रहनेछ। यसअघि त्यस्ता सामान थप 6% कर लिने गरिएको थियो। चीन अमेरिका व्यापार विवादबारे अमेरिका र चीनबीच लामो समय छलफलपछि विश्व समुदायले विवाद अन्त्य गरी दुई ठूला अर्थतन्त्रले सम्झौता गर्न अपेक्षा गरिएको थियो। चीनले विचार विमर्श र छलफल मार्फत व्यापार द्वन्द्व र मतभेद समाधान गर्न प्राथमिकता दिइरहेको बेला अमेरिकाले पेलेर अघि बढ्न खोजेको बाध्य भएर यस्तो कदम चालिएको चिनिया वाणिज्य मन्त्रालयका प्रवक्ताले बताएका छन्। अब खेलकुद समाचार। नेपाल पुलिस क्लब प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आइतबार भएको समूह चरणको अन्तिम खेलमा प्रदेश 2लाई 156 रनले पराजित गर्दै पुलिस समूह बीबाट सेमी फाइनलमा पुगेको छ।
किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पुलिसले दिएको 254 रनको फराकिलो लक्ष्य पछ्याएको प्रदेश 2ले 29 ओभरमा अल आउट हुँदै 97 रन बनाउन सक्यो। प्रदेश 2का लागि हरिशंकर शाहले 29 रन जोड्दा कप्तान मेहबुब आलमले 21 रन बनाए। त्यस्तै रवि शाहले 15 रन जोड्दा सुरज पटेलले 12 रन बनाए। प्रदेश 2लाई सस्तैमा समेट्न दिपेन्द्र सिंह एरीले 10 ओभरमा 1 मेडन सहित 28 रन खर्चिएर 5 विकेट लिए। ललित नारायण राजवंशीले 3 विकेट लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 9 विकेट गुमाएर 253 रन बनाएको थियो। पुलिसका लागि अमित श्रेष्ठले 50 रनको अर्धशतकीय इनिङ खेले। त्यस्तै सुनिल धमलाले 43, अनिल कुमार शाहले 37, कुशल भुर्तेलले 35, आरिफ शेखले 32 रन बनाए। प्रदेश 2का संसद शेखले 4 तथा राशिद खानले 2 विकेट लिए। यो जितसँगै पुलिस समूह बी को विजेता बनेर सेमी फाइनलमा पुगेको छ। समूह चरणमा पराजित भएको पुलिसले 4 खेलमा 4 जित सहित 8 अङ्क जोड्यो। यस समूहबाट त्रिभुवन आर्मी उपविजेता बन्ने सेमी फाइनलमा पुग्यो। आर्मीले 4 खेलमा 6 अङ्क जोड्यो र 4 अङ्क प्रदेश 2 भने प्रतियोगिताबाट बाहिरिएको छ। त्यस्तै यस समूहमा प्रदेश 1 र कर्णाली पनि बाहिरिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।